अहिले हामी बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 को यो नेकपा एमालेको चुनावी अभियान घर दैलो कार्यक्रम सञ्चालन भइरहेको छ। म अहिले विशेष गरिकन नेकपा एमालेको यो टिम वडा नम्बर 10 को बुढानिलकण्ठ नगरपालिका विशेष गरिकन पूर्व अध्यक्ष वडा अध्यक्ष नवराज भट्टराई हाम्रो यो लगायतको टिम चाहिँ हाम्रो यो अगाडि स्क्रिनमा देखिरहेका छौँ। म उहाँलाई हार्दिक स्वागत गर्छु सम्पूर्ण टिमलाई।
धन्यवाद अनि नमस्कार।
तपाईँको यो सरस्वती हेर्दा चाहिँ एकदमै पुरानो टिम छ, एकजना मात्रै नयाँ हुनुहुन्छ।
हजुर,
यो कसरी सम्भव भयो? अर्थात् पुराना सदस्यहरूलाई नै कन्टिन्युटी दिनुपर्छ भन्ने कसरी यो
पार्टीभित्र सबैभन्दा ठुलो प्रधान कुरा भनेको हामी पार्टीभित्रबाट निर्वाचित बन्नका लागि उम्मेदवारको रूपमा छनौट गर्ने गरिन्छ। बितेको 5 वर्षमा हामीले जनप्रतिनिधि भएर गरेको कामलाई पार्टीभित्रका साथीहरूले, पार्टीभित्रका सदस्यहरू, नेताहरूले चाहिँ यो टिम नै गजब छ, यो टिम नै राम्रो छ र यसलाई एक कार्यकाल अगाडि बढाउँदा यसले आम जनमानसमा अझै प्रभाव पार्न सक्छ र यसले गरेको यो चाहिँ पार्टी क्याडरहरूको निर्णय र आम जनमानसले पनि खोजिरहेको नेतृत्व भएका कारणले गर्दाखेरि पनि यो सम्भव भयो।
भनेपछि यो पार्टीको नै निर्णय हो होइन त? तपाईँले विशेष गरिकन यो घर दैलो कार्यक्रम सञ्चालन गर्दै गर्दा तपाईँले 5 वर्षभित्र गरेका कामहरूको प्रतिवेदन घर घरमा पुर्याउने, यही प्रतिवेदनको आधारमा तपाईँ भोट माग्दै हुनुहुन्छ। यो प्रतिवेदनमा चाहिँ विशेष गरिकन के छ समग्रमा चाहिँ?
एक्ज्याक्टली अब बितेको 5 वर्षभित्रमा हामीले विशेष गरी कार्य सम्पादन गरेका क्षेत्रहरू भौतिक पूर्वाधार विकास र सामाजिक विकास, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, प्यान्डेमिकमा, कोभिडको प्यान्डेमिकमा हामीले खेलेको भूमिका लगायतका विषयवस्तुलाई बढीभन्दा बढी तर संक्षिप्त रूपमा उजागर गर्न कोसिस गरेका छौँ। हामी चाहिँ यो अहिले भोट माग्नका लागि यो गरेका कामहरूको विवरण हामीले यो पठाइरहेका छौँ। त्यो सँगसँगै हाम्रो पालिकाले निकालेको प्रतिबद्धता पत्र पनि अब हामी के गर्न चाहन्छौँ भन्ने कुरा चाहिँ हाम्रो पालिकाको प्रतिबद्धता पत्र पनि हामीले घर दैलोमा लिएर आइरहेका छौँ। र हामी आज भोलिभित्रमा चाहिँ हाम्रो वडाको प्रतिबद्धता पत्र, हामीले 5 वर्षको हाम्रो एक्सपिरियन्सले हामीले के गर्न सक्छौँ, के गर्न सक्दैनौँ, पछिल्लो घोषणापत्रको चाहिँ हामी अहिले सरसर्ती पल्टाएर हेऱ्यौँ भने 5 वर्ष अगाडिको घोषणापत्र हामीले सरसर्ती पल्टाएर हेऱ्यौँ भने त्यसको काम चाहिँ मोरलेस 80% काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। कतिपय चाहिँ एकदमै हाइपोथेटिकल, कतिपय चाहिँ केन्द्र सरकारको बसमा मात्र हुने खालका योजनाहरू पनि हामीले त्यतिखेर राखेको चाहिँ अहिले हामीले थाहा पायौँ। यो एक्सपिरियन्सले के गरियो भने अब चाहिँ जुन कुराहरू चाहिँ गर्न सकिने कुराहरू छन्, जुन कुराले चाहिँ आम जनमानसलाई प्रभावित पार्छ, जुन कुराको चाहिँ आम जनमानसले आवश्यकता महसुस गरेको छ, त्यही कुरामा स्पेसिफिक भएर चाहिँ त्यो खालको एजेन्डा बनाउनका निमित्त हामी प्रतिबद्धता पत्र चाहिँ वडा स्तरीय प्रतिबद्धता पत्र चाहिँ अहिले फाइनल चरणमा छौँ।
यो
हाम्रो दुईटा कुराको दाबी हुन्छ, एउटा कुरा विगत, अर्को विगत र वर्तमान सँगसँगै भविष्य। विगत र वर्तमानले देखाएको पाटोलाई उजागर गरेर विगत र वर्तमानको सुदृढ विगत र वर्तमानले चाहिँ भविष्य पनि सुदृढ हुनेछ, भविष्य पनि सफल हुनेछ। यो टिमले नै नेतृत्व गर्दाखेरि चाहिँ यी कामहरू चाहिँ सफलतापूर्वक सम्पन्न गर्न सक्नेछ भन्ने कुराको विश्वास लिएका छौँ। त्यस कारणले पनि
तपाईँले यो चुनावमा चाहिँ जित्ने आधारहरू चाहिँ के छन्?
जित्ने आधार आम जनमानसको मैले 2.5 वर्ष लगभग कोभिडको प्यान्डेमिकमा एकदमै जुधेर एकदमै कोभिडको प्यान्डेमिकलाई चाहिँ नजिकबाट कोभिडको प्यान्डेमिकमा जस्तो खाना खान नसक्ने अथवा विपन्न वर्गका व्यक्तित्वहरूलाई राहत वितरण गर्ने कामदेखि लिएर औषधि मूलो, कोभिड लागेका मानिसहरूलाई औषधि मूलो, पौष्टिक आहारका लागि चाहिँ भत्ता, त्यसको लागि सहयोगीको व्यवस्था, टोल स्तरीय संयन्त्र, त्यस सँगसँगै निःशुल्क एम्बुलेन्स, यी लगायतका धेरै कुराहरू चाहिँ कोभिडसँग प्यान्डेमिकमा रहेर अनि फोनमा चाहिँ बेला बेलामा चाहिँ फोनमा रेगुलर रूपमा चाहिँ फोनमा चाहिँ कन्भर्सेसन, अनि त्यसको लागि चाहिँ प्रब्लम भयो भने मनोसामाजिक स्वास्थ्य परामर्श, स्वास्थ्य सेवा, अनि डक्टर आउनु फोन कल, यी लगायतको यावत कुराहरू चाहिँ हामीले कोभिड प्यान्डेमिकलाई परास्त गर्नका निमित्त चाहिँ यो टुलहरू हामीले प्रयोग गऱ्यौँ। एउटा कुरा। अर्को कुरा चाहिँ भौतिक पूर्वाधारको पाटोमा चाहिँ आजभन्दा 5 वर्ष अगाडि चाहिँ कपनको अवस्था र अहिलेको विशेष गरी बुढानिलकण्ठ वडा नम्बर 10 को एउटै मात्र हाम्रो समस्या भनेको साततले आनी गुम्बाको कलभर्टको काम भइरहेको छ। त्यो कामले जुन गतिमा द्रुत गतिमा चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यो गतिमा बढ्न सकिरहेको छैन। अरू बाँकी काम चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 5 वर्षभन्दा अगाडिको अवस्था र 5 वर्ष पछाडिको अवस्था र ठुला संरचनाका हिसाबले पनि बुढानिलकण्ठ नगरपालिकामा अन्यत्र नभएका संरचना बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 मा बनाएको छ। जस्तो नगर अस्पताल बुढानिलकण्ठ वडा नम्बर 8 मा कहीँ त्यहाँ शिलान्यास गरेको नगर अस्पताल त्यो भग्नावशेषमा परिणत भयो।
त्यस पछाडि बुढानिलकण्ठ वडा नम्बर 10 को अगुवाईमा बुढानिलकण्ठ वडा नम्बर 10 ले चाहिँ नगर अस्पताल हाम्रो वडामा बन्नुपर्छ भनेर हामीले नगर अस्पताल चाहिँ वडा नम्बर 10 मा बन्नका लागि लिएर आयौँ र त्यो अहिले फाइनल चरणमा छ। अबको केही दिन केही महिनाभित्रमा चाहिँ नगर अस्पताल हामी सञ्चालन गर्ने तर्खरमा छौँ। अर्को भूकम्प स्मृति पार्क बनाएका छौँ, त्यो सँगसँगै कपन बहुमुखी क्याम्पस, यो क्षेत्रको सामुदायिक विद्यालय सामुदायिक क्याम्पसहरूमा चाहिँ शिक्षामा चाहिँ सामुदायिक क्याम्पसहरूको चाहिँ सबलीकरण, सामुदायिक क्याम्पसको चाहिँ स्तर उन्नति, सामुदायिक क्याम्पसको चाहिँ आफ्नै बिल्डिङ भयो भने चाहिँ आम नागरिकले चाहिँ कम पैसामा गुणस्तरीय शिक्षा पाउनुपर्छ, पाउने उद्देश्य चाहिँ परिपूर्ति हुन्छ भन्ने अभिप्रायले चाहिँ हामीले त्यो सामुदायिक क्याम्पसलाई चाहिँ केही पनि नभएको सामुदायिक क्याम्पसलाई जग्गा दिनेदेखि लिएर त्यसको बिल्डिङ बनाउनका लागि स्रोत व्यवस्थापन गर्नेसम्म
यो 5 वर्षमा चाहिँ तपाईँले धेरै नै काम गर्नुभयो, तर यो चुनावी अभियानमा चाहिँ धेरै नै टिमहरू छन्, धेरै पार्टीहरू चाहिँ छन्।
त्यो काम गरिसकेका छौँ।
अरू पार्टीको टिमहरूभन्दा चाहिँ तपाईँको पार्टी चाहिँ किन जित्नुपर्छ, कसरी अब्बल छ?
मैले अरू पार्टीको टिमसँग मलाई त्यति धेरै चासो छैन, किनभने हामी के 5 वर्षसम्म चुनावका लागि भोट माग्न मात्र आएका होइनौँ। 5 वर्ष हामीले गरेको देखाएको छौँ। यहाँका सानाभन्दा साना समस्यामा ठुला विकास निर्माणको काम मैले विशेष गरी भन्ने गर्छु, हामीले दुईवटा कामलाई चुस्त दुरुस्त, एउटा विकास निर्माणको कामलाई हामीले एकदमै चुस्त दुरुस्त ढङ्गले फिल्डमै गएर हामीले तदारुकताका साथ हामीले काम गरेको छौँ। अर्को कुरा चाहिँ सेवा प्रवाह। वडा कार्यालयबाट म दावाका साथ भन्छु, बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10बाट सेवा प्रवाह गर्न कुनै पनि नागरिकले कुनै पनि बिना हेजिटेट बिना झन्झट हामी वडा कार्यालयबाट सेवा प्रदान गरेका छौँ। त्यो पनि सुशासनको प्रत्याभूति हुने गरी एकदमै सरल किसिममा। नागरिकसँग चाहिँ डकुमेन्टेसन कहिलेकाहीँ हुँदैन, नागरिकले लेख्न चाहिँ कुनै फर्म भर्न नजान्दाखेरि हाम्रो जनप्रतिनिधिहरू फर्म भरिदिनेदेखि लिएर उहाँहरूलाई सहजीकरण गरिदिने, फोटोकपी आफै गरिदिनेसम्मको चाहिँ यो सुशासनको प्रत्याभूति हुने गरी हामी पहिले नै शासक होइनौँ, हामी सेवक हौँ भन्ने कुरा चाहिँ हामीले 5 वर्षमा प्रमाणित गरिसकेका छौँ। जो एकपटक बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 मा सेवा लिनका लागि गएको छ उसले प्रत्याभूति गरेको छ, नागरिकले प्रत्याभूति गरेको छ।
तपाईँ जित्छु भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
म त जित्ने कुरामा त 100% विश्वस्त छु, किनभने अघिल्लो पालि पनि हामी यहाँबाट अरू पार्टीभन्दा टोटल खसेको मतको झन्डै 50% मत ल्याएर विजय भएको हाम्रो टिम। र अहिले हामीले यति धेरै काम गरेको सन्दर्भमा आम नागरिकले एकदमै हामी आउँदाखेरि एकदमै हर्षोल्लास भइरहेको छ। आम नागरिकले चाहिँ यही टिम चाहिरहेको सन्दर्भमा त्यही टिम रिपिट भएको चाहिँ एकदमै खुसी व्यक्त गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पार्टीको स्थानीय तहमा पार्टीगत कुरा मात्र हुँदैन, व्यक्तिसँग रहेर व्यक्तिले गरेका कामहरूको पनि प्रमोट गर्ने बेला हो।
पार्टी फुट्दै गर्दा त अलि डर भन्ने त होला नि। भनेपछि तपाईँले यो 5 वर्षमा गर्नुभएका कामहरूको आधारमा तपाईँ जित्नुहुन्छ होइन त?
त्यस कारणले 5 वर्ष मैले मात्र होइन, मेरो टिमले गरेको छ, म सम्बद्ध पार्टीले चाहिँ यसका लागि योजना बनाएको छ। त्यस कारणले गर्दाखेरि अब त्योभन्दा बढी विगत बितेको 5 वर्षभन्दा अगाडिको त्यो 5 वर्षभन्दा अझ सुदृढ प्रदर्शन हुनुपर्छ, त्योभन्दा अझै मतान्तर बढी मतान्तरले हामी जित्छौँ।
अन्तिममा तपाईँका मतदाता अर्थात् वडावासीहरूलाई चाहिँ के भन्नुहुन्छ?
सम्पूर्ण म यतिखेर चाहिँ घर दैलोमा छु, सम्पूर्ण नागरिकहरूको घर आँगनमा आउने प्रयास गरिरहेको छु। कथम कदाचित तपाईँहरूको पनि व्यस्तताका कारणले तपाईँहरू पनि कार्यालयको समयमा कार्यालय गइराख्नु भएको छ, म पनि कार्यालय समयभन्दा अलिकति बिहान बेलुकाको समयलाई बढीभन्दा बढी घर दैलोमा बिताइरहेको छु। यो दौरानमा तपाईँसँग भेट नभए पनि कहीँ न कहीँ 5 वर्षमा कुनै न कुनै बेला तपाईँसँग भेट भएको छ। म कस्तो व्यक्ति, मेरो टिम कस्तो, मेरो टिममा कस्तो व्यक्तित्वहरू हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको छ। अब तपाईँसँग त्यो मनमा छ, त्यो मनमा भएको विश्वासलाई चाहिँ अब मतमा परिणत गर्नका लागि म सम्पूर्ण नागरिकहरूलाई आग्रह गर्न चाहन्छु। र फेरि पनि मैले मेरो प्रतिबद्धता पत्र डिजिटल माध्यमबाट म प्रतिबद्धता पत्र ल्याउनेछु र मलाई त्यसको लागि चाहिँ डिजिटल माध्यममा तपाईँले त्यो फिडब्याक पनि दिन सक्नुहुन्छ। म प्रत्येक नागरिकको फिडब्याकको अपेक्षा गरिरहेको छु र त्यो फिडब्याकले नै हामीलाई ऊर्जा प्रदान गर्नेछ, त्यो फिडब्याकले नै हामीलाई अग्रगमनमा जानका लागि बाटो दिनेछ। त्यो कुराहरू चाहिँ यहाँहरू समक्ष राख्दै कुनै त्यस्तो खालको फिडब्याक भयो भने मलाई इमेल मार्फत अथवा मेरो मेसेन्जर मार्फत, मेरो फोन मार्फत पनि दिइदिनु हुनका लागि र मेरो आशा र मेरो इच्छा भनेको सकभर तपाईँहरूसँग यो दौरानमा 5 वर्ष कुनै न कुनै दौरानमा भेट भएको छ, तैपनि यो दौरानमा यो अभियानमा भेट्न चाहन्छु, साक्षात्कार गर्न चाहन्छु। तर भेटिनँ भने पनि तपाईँहरूले तपाईँहरूको अमूल्य मत मैले विगतमा गरेको सेवालाई हेरेर, विगतमा यहाँ देखिएको कामलाई हेरेर प्रदान गरिदिनुको लागि म लगायत मेरो टिमलाई प्रदान गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु।
तपाईँले जित्नुहोस्, तपाईँको टिमले जितोस्, हार्दिक शुभकामना।
हस्, thank you so much.
भोट हाल्नुहुन्छ योपालि?
दाजुभाइ
कुन पार्टीलाई भोट हाल्नुहुन्छ? एमाले? या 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 ल
बुबा दाजुभाइ, नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले।
ल, तपाईँको उम्मेदवारी चाहिँ किन हो नि?
मेरो उम्मेदवारी चाहिँ पहिलो त महिला चाहिँ खुल्लामा सधैँ महिला कोटा भनेर महिलाले चाहिँ महिला कोटा मात्रै रोजिरहँदाखेरि म चाहिँ खुल्लामा पनि प्रतिस्पर्धा गरेर मैदानमा उत्रिनलाई एउटा इच्छुक भएर एउटा त्यो कारण। दोस्रो भनेको महिलालाई हरेक ठाउँमा समान अवसर त भन्ने गरेको छ, तर त्यो व्यवहारिक छैन, व्यवहारिकमा लागू गर्न सकेको छैन। व्यवहारमा भन्दाखेरि मेरो चाहिँ त्यो चाहिँ एउटा पहिलो प्राथमिकता रहन्छ, हरेक ठाउँमा महिलालाई सहभागिता गराउने। हरेक कार्यक्रममा पनि हामी हेरिरहेका छौँ, मञ्चमा अतिथि आसन गराइरहँदाखेरि अगाडिको रोमा कुनैमा पनि महिला हुनुहुन्न। महिला उहाँहरू यदि बोलाइहाले पनि अगाडि बस्नलाई चाहिँ उहाँहरू अलिकति आफै ओहो के हो भन्ने जस्तो उहाँहरूले मान्नुहुन्छ। त्यसलाई पनि अलिकति उहाँहरूलाई अगाडि बढाउनको लागि त्यो एउटा भएर मेरो चाहिँ यहाँको जुन सम्पदाहरू छन्, मठ मन्दिरहरू हो, त्यसलाई चाहिँ खोजी गरेर त्यो खोजी गरेर त्यसलाई चाहिँ संरक्षण गर्ने मेरो चाहिँ एउटा एकदम मेरो उद्देश्य चाहिँ त्यो नै रहेको छ।
तपाईँको उम्मेदवारी चाहिँ किन नि?
नमस्कार, म कुमारी विक, वडा नम्बर 10 को पहिलाको पनि निर्वाचित सदस्य। मेरो उम्मेदवार चाहिँ पहिला विगत 5 वर्षसम्म हामीले काम गरेको आधारमा यो वडावासीको माग, पहिला सुरु त वडावासीको माग हो। र सेकेन्डमा भनेको हामी 10 नम्बर बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 मा महिलालाई 33% भनिरहँदाखेरि हाम्रो चाहिँ 60% भएको छ। यस कुराले यो हुन्छ कि महिलाहरू पनि हरेक ठाउँमा हरेक पदमा अगाडि अवसर पायो भने अगाडि बढ्न सक्छन्। र हामी यदि यो ठाउँमा आएछौँ भने महिला, दलित, जनजाति सबैलाई उठाएर बालबालिका, युथहरूलाई अगाडि बढाउने र हामीले चाहिँ बाटो बिजुली हुँदैमा महिलाको विकास हुँदैन। महिलाको चाहिँ नेतृत्व गर्ने, उनीहरूलाई चाहिँ स्वरोजगारी बनाउने, उहाँहरूको आवाजहरूलाई सुन्ने सँगसँगै युवा जेनेरेसनलाई पनि अगाडि बढाउने हाम्रो लक्ष्य छ। र हामीले 5 वर्षमा हामीले 85% हामीले काम गरिसकेका छौँ र बाँकी बसेका कामहरूको लागि फेरि हामी यही उम्मेदवारीमा फर्केका छौँ। हस्, नमस्ते।
तपाईँको उम्मेदवारी चाहिँ किन?
हस्, धन्यवाद, नमस्कार। यो क्वेसन सोधिदिनु भएकोमा पहिले 2074को चुनावमा वडा सदस्य भएर महिलाको कोटामा जुन उम्मेदवारी दिएर मलाई जिताएर ल्याउनु भयो, त्यति बेला वडामा आइसकेपछि हामी बाहिर बस्दा जस्तो हुँदो रहेछ, धेरै समस्याहरू हुँदो रहेछन्। ती समस्याहरूको बावजुद लड्नका लागि त्यो क्षेत्रमा, त्यो वडामा महिला दिदीबहिनीहरूका समस्यादेखि लिएर कानुनी सल्लाहदेखि लिएर केही घरमा समस्या पर्यो भने कानुनसँग जान नसक्ने महिलाहरूका पनि समस्या हुँदा रहेछन्। विभिन्न समस्याहरूलाई सम्बोधन गर्नका लागि त्यो समस्यालाई चाहिँ हामीले ठाउँमा पुर्याउनुपर्छ, टुङ्गोमा पुर्याउनुपर्छ, महिला दिदीबहिनीहरूलाई कानुनको आभास गराउनुपर्छ अनि हामीले डोर्याएर ती समस्याहरूको समाधान गर्नुपर्छ भन्ने लागेर पहिले पनि निर्वर्तमान वडा सदस्य र अहिले वर्तमानको उम्मेदवार वडा सदस्य नै मैले त्यो सोचेर र पुरुषहरूले जस्तो 2072को संविधानले हामीलाई मेयर पुरुष भए उपमेयर महिला हुने भनेको छ, तर त्यसो होइन। महिला पनि क्वालिफाइड हुनुपर्छ, क्षमतावान हुनुपर्छ, मेयरमै पनि महिला आउन सक्नुपर्छ। महिलाको आफ्नो क्षमतालाई वृद्धि गर्नुपर्छ, वृद्धि गराउनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। 33% मात्रै होइन, 50% नै हामी गर्नुपर्छ। हामी आफ्नै खुट्टामा उभिनुपर्छ, हामी स्वरोजगारी बन्नुपर्छ भन्ने उद्देश्यले म पुनः फेरि वडाको माग अनुसार र मैले गरेको काम हेरेर जनताको माग र चाहना अनुसार मलाई पार्टीले उम्मेदवारी दिएर फेरि पनि आएको छु। हस्, धन्यवाद, नमस्कार।